केरा पात लगाएर अनि चाहिँ ट्याप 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 हान भने भिख मागेर इन्टरभ्यू लिएर लिन आएर हुन्छ। तपाईँ जिन्दगीमा कतिचोटि मर्नुभयो?
म त ट्याप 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 ट्याप।
भनेपछि मागेर कमाएको, त्यो मागेर त कमाएको भन्दैन नि, त्यसलाई त भिख मागेको भन्छन्।
सुत्केरीको नाम गरी टाउको मैले खाएँ, तपाईँको खाएको त छैन नि। ए ढाँटे भयो नि, डिलिट नगर्नु, मलाई जस्तो भाइरल गरिदिनुहोस् न।
होइन सर, कहाँ सक्नुभयो?
नै होइन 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 हुन्न।
त्यो 10 तला घरबाट मेरो छोराले टर्र पैसा गरे जस्तो छ। स्वर तपाईँहरूको मास कालो कालो।
भाइरल भएर तपाईँले के पाउनुभयो? छोरा पाउनुभयो, छोरी पाउनुभयो, बुढी पाउनुभयो, क्षमा पाउनुभयो, के पाउनुभयो? ल भन्नु।
तपाईँले के पाउनुभयो भन्नुहोस्?
मैले त केराको पात पाएँ।
No, no, no.
कहाँ दारीमा तानिरहेको नि?
No, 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 no.
आयो आयो आयो। अच्छा मोबाइलै छैन, कहाँबाट हलो पुगेछ? हालो कालो लाग्ला यार।
दर्शकवृन्द नमस्कार, धेरै समयपछि म चाहिँ आज फेरि उपस्थित भएको छु तपाईँहरूको माझ कालो कालो कल्चौरी मिडियाबाट चाहिँ यो हरियो हरियोवाला मान्छे, वन मान्छे लिएर उपस्थित भइसकेको छु। यो मान्छे चाहिँ कहाँबाट आएको यहाँ चाहिँ होइन, च्याप्पल लाएर लिकन आएको छु। उहाँलाई चाहिँ तपाईँहरूको माझ लिएर ढुट्टो पिटो पारेर कालो घसेर कालो लगाएर उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ।
दर्शक नमस्कार, so thank you so much. दर्शक नमस्कार साथीहरू, सबैजनालाई मुरी मुरी मारी मारिकन धन्यवाद भन्छु म त लुजा।
त्यो इङ्ग्लिसमा भन्दा भनेको थिएँ मैले त।
ए welcome to my life साथीहरू, सबैजनालाई ट्याप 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 है, मेरो टिकटकमा सबैले ट्याप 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 ट्याप। ल ल ल तालुमा पड्काउनु होला ट्याप ट्याप होइन, घाँसमा त नपड्काउनु होला, अलि हरि छ कि घाँस। टिकटकमा भाइरल भएको यो केराको पातबाट हो होइन, त्यही भएर यो माइक भन्दा मलाई त केराको पातै ठिक छ होइन।
माइक हुन्छ
माइक हो लेखेको छैन कहीँ पनि माइक, हुन त अनपढले के थाहा है, गाह्रो छ। यो माइकै हो त, अनि कहाँबाट बोल्ने त यो इन्जिनै छैन त्यतिकै।
कति हाँस्नु के?
कालो लाग्छ नगर्नुहोस् न, यहीँ बस्ने।
तपाईँ आज इन्टरभ्यू लिने हो?
इन्टरभ्यू लिए ल चस्का बाजे सकिगयो नि त, जिन्दगीमा पहिलोचोटि इन्टरभ्यू लिए। ल भन्नुहोस् हाल्नुहोस् न त हजुर, कहाँदेखि सुरु गर्नु?
ल ल भन्नु।
यतादेखि सुरु गर्नुहुन्छ कि यतादेखि सुरु गर्नुहुन्छ कि?
लाज लाग्ने कुरा चाहिँ नगरौँ होइन, मलाई लाज लाग्छ है।
हजुर लाज कहाँ लाग्छ सर?
ल भन्नुहोस्, यो कति के टिकटकबाट के के कमाउनु पऱ्यो?
टिकटकबाट कमायो $100 भएको थियो, कमायो 8,000।
8000।
हजुर
राम राम राम, 8000।
8,000, त्यही पनि अझ फलिङ्ग टपमा बस्ने। ल गाइजहरू ल ट्याप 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 ट्याप, मलाई ठुलो ठुलो चस्मा हालिदिनुहोस्, मलाई ठुलो ठुलो बाइक हालिदिनुहोस् भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै बल्ल बल्ल डलर खसालेको, नत्र कहाँ खसाल्नु हजुर।
ए भनेपछि मागेर कमाएको, त्यो मागेर त कमाएको भन्दैन नि, त्यसलाई त भिख मागेको भन्छन्।
मागेर त सारा सृष्टि त पाउँछ भन्थे, मैले त एउटा ढुटुर बाइक पाएँ नि त।
पछिल्लो समयमा यो टिकटकमा माग्नेहरूलाई चाहिँ मगन्त लाल भन्छन् नि।
मगन त लाल त भन्छन्, आफू मगन त लाल भन्यो भने सबैले मगन त लाल भन्छ, त्यो आफ्नो कलाले पाएको हो त्यो होइन, मागेर पाएको होइन हजुर।
ए माग्न पनि गला चाहिन्छ।
कला चाहिन्छ, जब जोसँग कला छ त्यसले साथमा गला पनि हेर्नुहोस् यहाँ कति धेरै ठुल्ठुलो गला लगाएको छु।
ल एकचोटि चाहिँ त्यो माग्ने कसरी हो त, माग्ने ल माग्दाखेरि लाइभ बज्दाखेरिको ऊ प्रस्तुति देखाउनु नि त हामीलाई।
ल ल गाइज, ल गाइज सबैजनाले tap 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 follow, ल tap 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 follow, वानले वानले follow गर्नु, यसले यसले फलो गर्नु, बीले बीले फलो गर्नुहोस्, सबैजनाले फलो गर्नुहोस्। ल गाइज, ल गाइज सबैजनाले सबैजनाले एकले एकले अर्कोले फलो गर्नुहोस्, tap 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 follow, सबैजनाले फलो। मलाई गेममा जिताउनु होला गाइजहरू, मलाई गेममा जिताउनु होला। Tap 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 tap, मेरो फलिङको टपमा बस्ने साथीले सबैले tap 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 tap, सबैले एकले अर्कोले tap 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 tap.
No, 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 no.
तपाईँलाई ट्याप ट्याप गरेर पुग्नुभयो के
ए जानुहोस्, इन्टरभ्यू लिन बसेको मान्छे त्यसो भागेर हुन्छ। हेर्नु अँ जस ट्याप ट्याप गर्नुभयो, यसरी ट्याप ट्याप गर्दा त झनै मजा आउँछ होला नि यसरी गर्दा त है।
ए इन्टरभ्यू लेख्यो? ट्याप ट्याप गऱ्यो मजाले गऱ्यो। अब कम त रमाइलो।
पुरै ट्याप ट्याप गर्दा मजा आयो। डलर आएको आएन?
डलर आयो, हेर्नु त कालो कालो आयो, यता पनि कालो आयो। हे एक मानेमा के छ के छ, दुई मानेमा दै छ। एक मानेमा के छ के छ, दुई मानेमा दै छ। ससुराली जान्छु भन्दा साली पहिला गैछ।
ज्यातेरीमा तोक्ने ल अब
तारा खस्यौली ए साली रुँदै बस्यौली, तारा खस्यौली। सकिगयो नि त हजुर।
गीत गाउन आउँदो रहेछ,
जङ्गलमा बस्दा बस्दा अलिअलि अलिअलि भने जानेको हजुर।
मक्खै पऱ्यो होइन। गीत गाउन जाने आज चाहिँ मक्खै पऱ्यो। त्यो 10 तला घरबाट मेरो छोराले टर्र पैसा गरे जस्तो छ स्वर।
रातो भाले क्वाया क्वाया सुत्केरीलाई खुवाई, रातो भाले क्वाया क्वाया सुत्केरीलाई खुवाई, सुत्केरीको नाम गरी टाउको मैले खाएँ। तपाईँको खाएको छैन नि। ए ढाँटे भनी, ए ढाँटे भनी मरिजाउँ।
किन आज पोथी आएको छ नि?
तब कहाँ पोथी गर, तब भाले होइन?
होइन तपाईँको भाले भाले बाँच्ने पोथी जस्तो गर्दा कि फेरि बाँच्नु त
ए
बोकै हो क्या?
हामीले आउँदैन कराउन।
तपाईँ जिन्दगीमा कतिचोटि मर्नुभयो?
म त है, म त मरेको त छैन। अनि हजुर चाहिँ कतिचोटि मर्नुभयो नि भाइ?
मैले तपाईँलाई सोधेँ कतिचोटि मर्नु भएको छ?
मैले नि हजुरले सोधेँ नि त, हजुर कतिचोटि मर्नुभयो?
मैले तपाईँसँग कुरै गर्न मजा आएन यार,
साँच्ची? कन्फर्म?
यत्रो मिहिनेत गरेँ फेरि यही दुःख भएन।
ओ माइला गड, के गरौँ त अब मैले?
तपाईँले यत्रो मिहिनेत गर्नुभयो सर।
मिहिनेत त गरेँ नि हजुर।
यो भिडियो खिच्नु भएको छ है, यो डिलिट हान्नुहोस्। यो हान्ने यार, यो अरूको चोरी गरेको कला तपाईँमा कला गला छ, प्रतिभा छ भनेर दिपक भुजेलजीले बोलाउनु भयो।
डिल हान्दिनँ हजुर।
त्यसैमाथि मैले यत्रो मिहिनेत गरेँ, यो मजा आएन, भएन। तपाईँ एउटा म्युजिक भिडियो के गीत पनि गाउनु हुँदैछ, एउटा राम्रो गीत गाउनुहोस् अनि खतरा हिट हुनुहोस् अनि मसँग इन्टरभ्यू लिन आउनुहोस्।
के ओके छ त नि,
15 सेकेन्ड हल्ला केरापात लगाएर अनि चाहिँ ट्याप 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 हान भनेर भिख मागेर इन्टरभ्यू लिन आएर हुन्छ।
हुन्छ भाइ। त्यसले भिख माग्यो भन्दैन नि, ट्याप ट्याप गऱ्यो भने फलस बढ्छ।
के भन्छ त त्यसलाई? के फलस भएन चाहिँ?
अनि ट्याप ट्याप गऱ्यो भने के हुन्छ भन्दाखेरि ट्याप ट्याप गर्दा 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 दर्शकहरू आउँछन्, उनीहरूले पनि लाइक कमेन्ट लाइक कमेन्ट गर्छ, उनीहरूले पनि ट्याप ट्याप गर्छन्, फलस बढ्छ। फलस बढाउनको लागि ट्याप ट्याप गर्ने।
फलसबाट के हुन्छ?
फलस बढेर आफ्नो साथी बढ्छ, लाइक कमेन्टहरू बढ्छ।
साथीबाट के हुन्छ? लाइक कमेन्टबाट के हुन्छ?
लाइक कमेन्ट बढेपछि भाइरल हुन्छ भिडियो।
भाइरल भएर के हुन्छ?
भाइरल भएर दुनियाँको नजरमा आँखामा बस्नलाई सफल हुन्छ।
आँखामा बसेर के हुन्छ फेरि?
आँसुले बगाएर लान्छ नि भनेर म भन्दिनँ नि, भन्दिनँ।
ल जे भयो नि ठिक छ, एकछिन रमाइलो गरिदियो, मुड फ्रेस भयो।
हजुर।
यो भिडियो चाहिँ डिलिट हान्नु है त, बन्द गरिहाल्नुहोस् तपाईँले।
ल साँच्चै डिलिट गर्ने हो? प्लिज सर डिलिट नगर्नु, मलाई जसरी भाइरल गरिदिनुहोस् न।
होइन सर, कहाँ सक्नुभयो?
नै होइन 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 हुन्न, मलाई जसरी भाइरल गर्नु सर, यत्रो मिहिनेत होइन,
समातेर भाइरल हुन्छ र भने के केही पनि छैन तपाईँमा, 1% केही पनि गला कलै छैन तपाईँ। न त बोल्न जान्नु भएको त के भेडा गरे जस्तो बोल्नुहुन्छ,
मलाई जान्दैन, सिकाउनुहोस् त। अनि
बोल्नुहुन्छ के बोल्नुहुन्छ बुझिनु बोल्नुहुन्न।
पहिलोचोटि इन्टरभ्यू लिएको कहाँ सबै कुरो जाने हुन्छ त, सिकाइदिनुहोस् न सर।
भाइरल बनाउनु रे अनि केही छैन। ल एउटा गीत गाउनु,
ल ल एउटा गीत गाइदियो।
पचास गर्नु होला।
अनि एउटा गीत भन्नुभयो भने तपाईँले एउटा गीत गाइदिइसक्यो त।
गीत गाउनुहोस् भने क्या सुनाउनुहोस् भने?
ए ल कान कान ल्याउनु त, कहाँ सुनाउने भन्नुभयो तपाईँले?
जिस्काउनु भयो झन् झन् खुट्टा समात्ने भर रोकेको त बन्द गर्नु सर,
साँच्ची बन्द गर्नु, बन्द नगर्नुहोस् न, मलाई भाइरल बनाइदिनु प्लिज।
यो फाल्नु भएन, मजा आएन। साँच्चै हो सर, साँच्चै हो सर, म फाल्ने हो क्या यो कुरा फेरि आउँछ।
अब सोध्नु न अरू अरू।
ल ठिक छ, यो अलिकति रमाइलो गरेको थियौँ होइन?
होइन, अनि मैले पनि त्यस्तो तरिकाले सोधेँ नि त होइन।
हो होइन, मैले रमाइलो गरेको थिएँ कि साँच्चै पत्ता नउठे भिडियो फाल्ने भन्दा
कहाँ पत्याउनु हो?
ल बाटो पनि हुनुहुन्छ त तेरिया।
त्यही भएर त मैले तपाईँको खुट्टा समाएको।
हजुर ल ठिक छ, अब अन्त्यमा केही भन्नु छ भने भन्नुहोस् न तपाईँ।
अन्तिममा मेरो दर्शकहरू जति पनि मेरो साथीहरू, मेरो फलोवर्स भएको साथीहरू, मलाई टिकटकमा माया गर्ने साथीहरू, युट्युबमा माया गर्ने साथीहरू सबैजनाले मलाई जसरी हुन्छ मलाई सपोर्ट गरिदिनु। मेरो युट्युब च्यानल छ, टिकटकको प्रोफाइलमा युट्युब च्यानल छ, सबैले सब्सक्राइबहरू गरिदिनु भन्न चाहन्छु। तपाईँहरूको मायाको कारणले मनमुटुमा बस्न सफल भयो। घाँस स्याउला बेर्दै बेर्दै यहाँसम्म ल्याइदिनु भयो। अझ धेरै मलाई भाइरल बनाएर अझ धेरै माया गरिदिनुहुन्छ कि भन्ने आशा छ मलाई।
जति भाइरल भयो उति भाइरल हुन आश लाग्छ हो?
हजुर, एकदमै आशा लाग्छ।
पहिले तपाईँ 500 फलोवर्स हुँदा पनि अझै बढे हुन्थ्यो भन्ने लाग्नु भयो होइन?
हजुर,
अहिले यहाँसम्म आइपुग्दा पनि अझै पनि आशा छ?
अझै धेरै आशा छ। मान्छेले जति भने कहाँ पुग्छ र। हजुर
ठिक छ, तपाईँ खत्रै भाइरल भएर टिकटकबाट मजाकै धेरै पैसा कमाउनु भने त्यो सबभन्दा पहिला पहिलो लगानी, पहिलोचोटि टिकटकमा आएको लगानी केमा गर्नुभयो तपाईँ?
पहिलोचोटि लगानी मेरो जन्म दिने आमा बुवालाई लगानी गर्छु म, किनकि उहाँ
होइन, 8000 आइसक्यो भन्नु पनि त्यो लगानी कहाँ गर्नु?
8000 लगानीले सुरुमा त एउटा मोबाइल किन्न पर्यो, ट्याप ट्याप गर्नु पऱ्यो नि त, ट्याप ट्याप गर्नु पऱ्यो उसमा।
ट्याटो गर्नु। अहिले सबैभन्दा ठुलो कुरा मोबाइलै छ,
लाइफ मोबाइल छ, मोबाइल भएपछि फेरि साथी बन्छ, साथी बनेपछि फेरि अर्को मोबाइल आउँछ, अनि गर्दा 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 गर्दै अनि आमा बुवाले हेर्दै जाने हो।
अनि आउने दिनहरूमा अझै धेरै कमाइ भयो भने?
अझै धेरै कमायो भने एउटा टिकटक स्ट्यान्ड किने अनि नाच्न थाल्ने।
ओके, बधाई छ तपाईँलाई, शुभकामना। योभन्दा अझै धेरै भाइरल हुनु होला।
हजुर
मैले जे जे बोलेँ यहाँ जे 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 घोसपेच गरेँ त्यसको लागि एकदमै सरी भन्न चाहन्छु, दर्शकहरूले बुझिहाल्नुहुन्छ।
हजुर हजुर।
र अलिकति यो अवस्थामा चाहिँ म अलि लामो समयपछि आएको कारणले अलि भने जतिको तपाईँहरूलाई, उहाँहरूलाई, तपाईँलाई भने जतिको मनोरञ्जन चाहिँ मैले दिन सकिनँ। उहाँबाट जति मनोरञ्जन लिनुभयो, अब फेरि पनि तपाईँहरूले एकदमै लाइक कमेन्ट सब्सक्राइब धेरै र उहाँलाई धेरै माया गरिदिनु भयो भने अर्कोचोटि अझै खत्रै तरिकाले उहाँलाई फेरि लिएर आउनेछु। तबसम्मको लागि म छुट्टिन्छु। तपाईँ
मेरो पनि त्यही हो। अब साथीहरूले मलाई यहाँसम्म ल्याइदिनु भयो, माया गरिदिनु भयो। जति पनि यति मायाले पुग्दैन, अझ धेरै लाइभ सेयर गरिदिनुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस् भन्न चाहन्छु। मेरो टिकटकको कारणले गर्दा इन्टरभ्यू लिन पाएँ, एकदमै खुसी छ। आज म आफूले एकदमै गर्व ठान्छु र विशेष यो मेरो जिन्दगीको पहिलो इन्टरभ्यू हो।
पहिलो इन्टरभ्यू तपाईँको, धन्यवाद।
हजुर, thank you so much.